आजको क्लासमा हामीहरू बीबीएस फोर्थ इयर अन्तर्गत रहेको subject management of financial institution अन्तर्गत रहेको च्याप्टर 2 यानि कि डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट अर्थात् ब्याज दरको निर्धारणको सम्बन्धमा छलफल गर्नेछौँ। हुन त हामीहरूले यो च्याप्टरलाई बुकबाट सम्बन्धित भएर सबै न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकिसकेका थियौँ। अब आजदेखि चाहिँ हामीहरू यो च्याप्टरको ओल्ड is गोल्डमा भएका न्युमेरिकल प्रब्लमको सम्बन्धमा छलफल गर्नेछौँ। र यो च्याप्टर यानि कि डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेटमा हामीहरूले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरिसके पछाडि कति ब्याज पाउँछौँ भन्ने सम्बन्धमा रहेर यो च्याप्टरलाई छलफल गर्नुपर्ने हुन्छ। मुख्यतया लगानीकर्ताहरूले कि त कर्पोरेट सेक्युरिटिजहरूमा लगानी गर्छन् कि त ट्रेजरी सेक्युरिटिज अर्थात् गभर्मेन्ट सेक्युरिटिजहरूमा लगानी गर्छन्। यसरी कुनै पनि लगानीकर्ताले कर्पोरेट सेक्युरिटिजहरू अथवा निजी क्षेत्रका सेक्युरिटिजहरूमा लगानी गर्दा न्यूनतम कति प्रतिशत ब्याज दर पाउँदछ अथवा गभर्मेन्ट सेक्टरको सेक्युरिटिज अर्थात् ट्रेजरी सेक्युरिटिजमा लगानी गर्दा न्यूनतम कति प्रतिशत ब्याज पाउँदछ भन्ने सम्बन्धमा रहेर हामीहरूले यो च्याप्टरलाई अध्ययन गर्नुपर्ने हुन्छ। बाँकी हामीहरूले यो च्याप्टरमा त्यस्तो डिपली बुझ्नुपर्ने कुरा केही पनि छैन। र सुरुमा हामीहरू चर्चा गरिहालौँ। सामान्यतया कुनै पनि सेक्टरमा लगानी गरिसके पछाडि लगानीकर्ताले त्यहाँ भएको इन्फ्लेसनलाई बिट गर्ने गरी न्यूनतम कति प्रतिशत ब्याज पाउँछ भनेर हामीहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जसलाई nominal risk free rate of interest भनेर भनिन्छ है त। ल, इन्फ्लेसनको कारणले गर्दाखेरि कुनै पनि लगानीकर्ताले लगानी गरिसके पछाडि न्यूनतम कति प्रतिशत ब्याज दर पाउने हो त, त्यसैलाई नि के भनिन्छ, nominal risk free rate of interest भनेर भनिन्छ है त। ल, फर्मुला धेरै छैनन्। मेन अब हामीहरूले यो च्याप्टरमा बुझ्नै पर्ने भनेको 4-5 वटा फर्मुला मात्रै छन्। एउटा क्वेसन हामीहरूलाई यो च्याप्टरबाट 10 या 15 मार्क्सको क्वेसन कन्फर्मै आउँछ होइन। त्यही 4-5 वटा फर्मुला हामीहरूले जान्दैखेरि यो चाहिँ 10 अथवा 15 मार्क्सको क्वेसन चाहिँ हामीहरूको फाइनल एक्जाममा फिक्स मिलिहाल्छ है त। त्यही भएर यो च्याप्टर चाहिँ धेरै सजिलो च्याप्टरभित्र पर्छ। ल, सुरुमा हामीहरूले गर्नु पर्यो nominal risk free rate of interest भनेर भन्छ है त। Nominal risk free rate of interest भनेको चाहिँ के रहेछ त, इन्फ्लेसनलाई बिट गर्ने गरी इन्फ्लेसनको कारणले गर्दा उत्पन्न भएको रिस्कको आधारमा लगानी गरिसके पछाडि जुन ब्याजदर हामीहरू पाउँछौँ त्यसलाई नि nominal risk free rate of interest भनेर भनिन्छ। अन्य कुनै पनि रिस्कको यहाँनिर समावेश हुँदैन। जस्तै हामीहरूले डिस्कस गर्थ्यौँ नि थर्ड इयरमा पनि हामीहरूले डिस्कस गरेर आएको maturity risk premium, default risk premium, liquidity risk premium भनेर छलफल गरेर आएको। यस्तो maturity risk premium, default risk premium, liquidity risk premium कुनै पनि रिस्क नभएको अवस्थामा मात्र इन्फ्लेसनकै इफेक्टको कारणले गर्दा मात्रै लगानी गरिसके पछाडि न्यूनतम कति प्रतिशत ब्याज दर पाउने हो त लगानीकर्ताले, त्यसैलाई नि के भनिन्छ, nominal risk free rate of interest भनेर भनिन्छ। Nominal risk free rate of interest भनेर भनिन्छ है त। रेट अफ इन्ट्रेस्ट भनेर भनिन्छ। Nominal risk free rate of इन्ट्रेस्टलाई चाहिँ हामीहरूले आरएफले डिनोट गर्न पनि सक्छौँ, केआरएफले डिनोट गर्न पनि सक्छौँ। यो डिनोट जेले गर्दाखेरि पनि हुन्छ। ल, कतिपय ठाउँमा आरएफले नि मात्रै डिनोट गरेको पनि हुन्छ, कतिपय ठाउँमा केआरएफले डिनोट गरेको पनि हुन्छ, जेले डिनोट गर्न पनि पाइन्छ। त्यही भएर nominal risk free rate of interest भनेको चाहिँ केआरएफ भनेर मैले लेखेँ। ल, यो निकाल्नको लागि के स्ट्रिक प्लस आइपी भनेर यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ है त। ल, इकोनोमीमा अथवा अर्थतन्त्रमा कुनै पनि रिस्कहरू नभएको अवस्थामा, maturity risk, default risk, liquidity risk केही नभएको अवस्थामा मात्र इन्फ्लेसनकै इफेक्टको कारणले गर्दा मात्रै उत्पन्न हुने रिस्कलाई हेरेर लगानी गरिसकेपछि न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त गर्छ त, त्यसैलाई नि के भनिन्छ, nominal risk free rate of interest KRF भनिन्छ। यो निकाल्नको लागि यो real risk free rate of interest भन्छ के स्ट्रिकलाई, भनेको इकोनोमीमा कुनै पनि जोखिम नहुँदाखेरि एउटा न्यूनतम प्रतिशत प्रतिफल कति मिल्छ त, लगानी गरिसके पछाडि त्यहाँ केही रिस्कै नहुँदाखेरि पनि, इन्फ्लेसनको रिस्क नहुँदा पनि, maturity risk, default risk, liquidity risk कुनै पनि रिस्क नहुँदा पनि लगानीकर्तालाई एउटा न्यूनतम कति प्रतिशत प्रतिफल मिल्छ त्यसलाई real risk free rate of interest भनिन्छ। Real risk free rate of इन्ट्रेस्टमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न हुने रिस्कलाई जोडो भने चाहिँ हामीहरूको के आउँदो रहेछ त, nominal risk free rate of interest भनेर आउँदो रहेछ। यानि कि अब nominal risk free rate of इन्ट्रेस्टलाई हामीहरूले कसरी बुझ्न सक्ने रहेछौँ त, इकोनोमीमा जोखिमै नहुँदाखेरि पनि, इकोनोमीमा जोखिम चाहिँ जिरो भएको अवस्थामा लगानी गरिसकेपछि लगानीकर्ताले एउटा न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त गर्छ त्यसलाई के स्ट्रिक भनियो।
Real risk free rate of interest भन्ने हो। यसलाई त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न हुने रिस्कलाई हामीहरूले एट्याच गरिदियौँ भने, जोडिदियौँ भने हामीहरूको के आउने रहेछ? Nominal risk free rate of interest भन्ने आउँदो रहेछ। ल, कहिलेकाहीँ 2 मार्क्समा हामीहरूलाई यो दिन सक्छ, nominal risk free rate of interest निकाल्नु भन्छ। Nominal risk free rate of इन्ट्रेस्टलाई केआरएफ अथवा आरएफले डिनोट गर्न सकिँदो रहेछ। यो भनेको के स्टिक प्लस के रहेछ? आइपी रहेछ। के स्टिक भनेको real risk free rate of interest, zero risk भएको अवस्थामा, जोखिम चाहिँ जिरो भएको अवस्थामा, कुनै पनि रिस्क नभएको अवस्थामा लगानीकर्ताले लगानी गरिसकेपछि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त गर्छ त्यो के स्टिक भयो। त्यसमा इन्फ्लेसनको कारणले गर्दा, इन्फ्लेसनकै कारणले गर्दा मात्रै उत्पन्न हुने रिस्कलाई हामीहरूले एट्याच गरिदियौँ भने के हुँदो रहेछ त? Nominal risk free rate of interest भन्ने हुँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ। अब यही फर्मुलालाई हामीहरूले परिमार्जन गरेर कहिलेकाहीँ चाहिँ के भन्छ भने यो के स्टिक कति हो निकाल्नु भन्छ, हामीहरूलाई यो केआरएफको भ्यालु दिन्छ अनि यो आइपीको भ्यालु दिन्छ, के स्टिक कति हो भनेर निकाल्नु भन्छ। अब यहीँबाट हामीहरूले अरू अरू फर्मुला त रिजेनेरेट गर्न सकिहाल्यौँ नि होइन। जस्तै यो हामीहरूको KRF is equal to K stick plus हामीहरूको आइपी भएको छ होइन। अनि यो प्लस आइपी यता आउँदाखेरि के हुन्छ? KRF minus IP is equal to के हुन्छ? के स्टिक हुन्छ। यो के स्टिक निकाल्ने फर्मुला यसरी बन्यो, यो प्लस आइपीलाई यता आउँदाखेरि माइनस आइपी बन्यो, यो के स्टिक भनेको यसो गर्दा निस्किन्छ। अथवा कहिलेकाहीँ के हुन्छ भने जस्तै यो केआरएफ को केआरएफ भयो अनि यो के स्टिक यता आउँदा minus K stick is equal to के हुने रहेछ? आइपी हुने रहेछ। यसरी पनि हामीहरूले के गर्न सक्ने रहेछौँ? जे हामीहरूलाई सोधे पनि निकाल्न सक्ने रहेछौँ। ल, यो तिनवटा मध्ये कुनै दुईटाको भ्यालु दिएर अर्कोको भ्यालु दिएन भने जुन भ्यालु थाहा छैन त्यो थाहा नभएको भ्यालु पनि हामीहरूले निकाल्न सक्ने रहेछौँ भन्ने कुरा हामीहरूले यहाँबाट बुझ्यौँ। यो चाहिँ के भयो त? Nominal risk free rate of interest भयो है त। ल, भन्नुको मतलब इन्फ्लेसनको कारणले गर्दा इन्फ्लेसनको रिस्कलाई मात्रै हेरेर लगानी गरिसकेपछि एउटा न्यूनतम कति प्रतिशत ब्याज पाइन्छ त, त्यसलाई नै nominal risk free rate of interest भन्ने हुँदो रहेछ। इन्फ्लेसनकै मात्रै रिस्कलाई हेरियो। अब यो के स्टिक त इकोनोमीमा जोखिमै नहुँदा पनि यो के स्टिक बराबरको रिटर्न त हुन्छ। इकोनोमीमा जोखिम जिरो भएको अवस्थामा पनि लगानी गरिसकेपछि एउटा न्यूनतम प्रतिशत त प्रतिफल मिल्नु पर्यो नि त। जोखिमै छैन भने पनि लगानी गरिसकेपछि केही न केही प्रतिफल त मिल्नु पर्यो नि त। अब प्रतिफलै नमिल्ने हो भने त लगानी गर्दै गर्दैनन् नि त मान्छेले, इन्भेस्टरहरूले त लगानी नै गर्दैनन् नि त। त्यही भएर जोखिम जिरो भएको अवस्थामा, जोखिम शून्य भएको अवस्थामा पनि केही स्टिक बराबरको रिटर्न चाहिँ मिलिराखेको हुन्छ होइन। अनि त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न भएको रिस्कलाई हामीहरूले एट्याच गरिदियौँ भने, मुद्रास्फीतिको दरलाई हामीहरूले एट्याच गरिदियौँ भने जति आउँछ त्यसलाई चाहिँ के भनिन्छ? Nominal risk free rate of interest भनेर भनिन्छ। ल, यो चाहिँ के रहेछ त? के स्टिक भनेको चाहिँ real risk free rate of interest भन्छ। ल, यसलाई पनि अलिकति हामीहरू लेखिदिइहालौँ। के स्टिक भनेको के रहेछ त? Real risk free rate of interest भन्छ। ल, real risk free rate of interest भन्छ है त, रेट अफ इन्ट्रेस्ट भनेर भन्छ। अनि आइपी भनेको इन्फ्लेसन प्रिमियम भन्छ है। आइपी भनेको inflation premium, PREMIUM premium भनेर भन्छ। यसरी हामीहरूले निकाल्न सक्ने रहेछौँ। अब यहाँ हेर्नु त, यो nominal risk free rate of interest, nominal risk free rate of interest चाहिँ केआरएफ भयो। अनि real risk free rate of interest भनेको के स्टिक। यो पनि हामीहरूको यहाँ हेर्ने त, यसलाई पनि nominal risk free rate of interest, यसलाई real risk free rate of interest, दुइटै रिस्क फ्री रिस्क फ्री भन्ने आउँछ क्या। यसलाई nominal risk free rate of interest भनिन्छ। Nominal risk free rate of interest भनेको केआरएफ हो, अनि real risk free rate of interest भनेको के स्टिक हो क्या। दुइटै रिस्क फ्री रिस्क फ्री, यो real risk free rate of interest, यो nominal risk free rate of interest, real risk free rate of interest, nominal risk free rate of interest. र कहिलेकाहीँ चाहिँ risk free rate of interest भनौँ भने नि, risk free rate of interest भनौँ भने चाहिँ त्यो nominal risk free rate of interest हुन्छ। ल, अब यो nominal risk free rate of interest भयो, यो real risk free rate of interest भयो, दुइटै रिस्क फ्री रिस्क फ्री हो नि त। यो real risk free rate of interest, यो nominal risk free rate of interest. कहिलेकाहीँ चाहिँ रिस्क फ्री रेट मात्रै भनौँ भने त्यो nominal risk free rate of interest हुन्छ। ल, रिस्क फ्री रेट भनौँ भने चाहिँ के हुन्छ? Nominal risk free rate of interest भन्ने हुन्छ। क्वेसनले तोकेरै real risk free rate of interest भनौँ भने चाहिँ के स्टिक हुन्छ। सुन्दै हुनुहुन्छ नि, क्वेसनले तोकेरै real risk free rate of interest भनौँ भने चाहिँ हामीहरूको के स्टिक हुन्छ। तर क्वेसनले risk free rate of interest मात्रै भनौँ भने, risk free rate of interest मात्रै भनौँ भने चाहिँ के हुन्छ? त्यो nominal risk free rate of interest हुन्छ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। अब यो भयो हामीहरूको बेसिक फर्मुला भयो। अब यहाँबाट चाहिँ हामीहरूलाई प्राय एक्जाममा 2 मार्क्समा दिन सक्छ, यद्यपि प्राय सोध्ने गरेको चाहिँ पाइँदैन 2 मार्क्समा यो च्याप्टरबाट होइन, तर आउन भने चाहिँ सक्छ है त कोर्समा भएको कुरा। अब दोस्रो नम्बरमा जान्छौँ हामीहरू। अब यो त हामीहरूको nominal risk free rate of इन्ट्रेस्टको कुरा गऱ्यौँ। अब कुनै पनि इन्भेस्टरहरूले कि त ट्रेजरी सेक्युरिटिजहरूमा इन्भेस्ट गर्छन् कि त कर्पोरेट सेक्युरिटिजहरूमा इन्भेस्ट गरिराखेको हुन्छन् क्या। अब ट्रेजरी सेक्युरिटिज भनेको गभर्मेन्ट सेक्युरिटिजहरू भयो होइन, ट्रेजरी बोन्डहरू भन्छ होइन, गभर्मेन्ट सेक्टरको त्यो ऋणपत्रहरूमा लगानी गरिराखेका हुन्छन्। अब लगानीकर्ताले गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गर्दा कति प्रतिशत ब्याज पाउँछ त? हो त्यो ब्याजको हामीहरूले निर्धारण गर्नु पर्यो क्या, कति प्रतिशत ब्याज पाउँछ त, त्यो उसले लगानीकर्ताले पाउने ब्याजको निर्धारण कसरी हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्नु पर्यो। कि त कुनै पनि लगानीकर्ताले गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गर्छ अथवा ट्रेजरी सेक्युरिटिज भन्छ, गभर्मेन्ट सेक्टरको सेक्युरिटिजलाई ट्रेजरी सेक्युरिटिज भन्छ, कि त लगानीकर्ताले कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गर्छ भनेको निजी क्षेत्रको सेक्युरिटिजमा लगानी गर्छ। अब यदि इन्भेस्टरले गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गर्यो भने कति प्रतिशत न्यूनतम ब्याज पाउँछ र कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गर्यो भने कति प्रतिशत न्यूनतम ब्याज पाउँछ, त्यसको निर्धारण चाहिँ कसरी हुन्छ भन्ने सम्बन्धमा हामीहरूले अब छलफल गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु है कति सजिलो छ। अब यहाँ हेर्नु त, यहाँनिर लेख्छौँ हामीहरू yield on treasury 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 SECURITIS securities भनेर भन्छ है त। ल, येल भनेको यो ट्रेजरी सेक्युरिटिज भनेको गभर्मेन्ट सेक्टरको सेक्युरिटिजहरू भयो, गभर्मेन्ट सेक्टरहरूको बोन्डहरू भयो। अब यसरी गभर्मेन्ट सेक्युरिटिजमा लगानी गर्दा लगानीकर्ताले कति ब्याज पाउँछ, येल भनेको जति ब्याज पाउँछ त्यही नै लगानीकर्ताको येल्ड हो नि त, नाफा हो नि त। त्यही भएर यहाँ हेर्नु त, yield on treasury securities, government सेक्टरको सेक्युरिटिजमा लगानी गर्यो भने कति ब्याज पाउँछ, त्यो ब्याजको निर्धारण चाहिँ कसरी हुन्छ त? गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गरिसके पछाडि जुन लगानीकर्ताले पाउने ब्याज हो त्यो चाहिँ के को आधारमा पाउँछ त भन्ने सम्बन्धमा चर्चा गर्नु पर्यो। अब हामीहरूले यहाँ हेर्नु त कति सजिलो छ। यो येल्ड भनेको हामीहरूको के हो, यो येल्ड भनेको के हो, के हो। अब ट्रेजरी सेक्युरिटिज भनेको टी भन्ने हुन्छ है त। ल, हामीहरूले लगानी आज गर्छौँ, हामीहरूले लगानी कहिले गर्छौँ? लगानी आज गर्छौँ। हामीहरूले आज यो गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा, ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट कति ब्याज पाउँछौँ भन्ने कुरा हो क्या। हामीले जति वर्षको लागि पनि लगानी गर्न सक्छौँ, जस्तै 2 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गर्न सक्छौँ, 5 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गर्न सक्छौँ, 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गर्न सक्छौँ, 15 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गर्न सक्छौँ होइन। आज हामीहरूले लगानी गऱ्यौँ अनि गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट कति ब्याज पाउँछ, जस्तै 10 वर्षको लागि हामीहरूले लगानी गऱ्यौँ भने हरेक वर्ष त्यहाँबाट कति प्रतिशत ब्याज पाउँछौँ, 15 वर्षको लागि लगानी गऱ्यौँ भने हरेक वर्ष त्यहाँबाट कति प्रतिशत ब्याज पाउँछौँ भन्ने कुराको निर्धारण गर्नु पर्यो क्या यहाँबाट। त्यही भएर यो 0 KT मात्रै मैले लेखिदिएँ ल। जति वर्षको लागि पनि लगानी गर्न सक्छौँ, 5 वर्षको लागि लगानी गरेको छ भने 5T भनेर लेख्छौँ, 10 वर्षको लागि लगानी गरेको छ भने 10T भनेर लेख्छौँ, जे पनि हुन्छ ल। यो येल अन ट्रेजरी सेक्युरिटिज भन्छ ल। गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट न्यूनतम कति प्रतिशत ब्याज पाउँछौँ त। अब यसको निर्धारण कसरी गर्ने त भन्दा यो इकोनोमीमा जोखिमै नहुँदाखेरि एउटा न्यूनतम प्रतिशत कति प्रतिशत हामीहरूले प्रतिफल पाउँछौँ। इकोनोमीमा जोखिम चाहिँ जिरो छ अरे, जोखिम जिरो भएको अवस्थामा पनि लगानी गरिसकेपछि एउटा न्यूनतम प्रतिशत प्रतिफल चाहिँ पाउनै पर्छ क्या। अब प्रतिफलै नपाउने हो भनेदेखि त, जोखिम नहुँदाखेरि प्रतिफलै नपाउने हो भने त कसैले लगानी नै गर्दैन नि त। जस्तै मैले 1 लाख लगानी गरेँ, मैले 1 लाख लगानी गर्दा एक वर्ष पछाडि पनि त्यही 1 लाखै मात्रै फिर्ता पाउँछु भने मैले के खानाका लागि लगानी गर्नु र? लगानीकर्ताहरूले लगानी नै गर्दैनन् नि त। त्यही भएर इकोनोमीमा रिस्कै नभएको अवस्थामा, इकोनोमी रिस्कलेस भएको अवस्थामा पनि लगानीकर्ताले लगानी गरिसकेपछि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त गर्छ त्यसलाई के स्टिक भनिन्छ, रियल रिस्क फ्री रेट भनिन्छ। त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न भएको रिस्कलाई जोड्ने प्लस अनि यसको म्याचुरिटी रिस्क प्रिमियम जोडिदिने, म्याचुरिटी रिस्क प्रिमियम जोडिदिने हो। यति गर्दाखेरि हामीहरूको के आउँछ, येल अन ट्रेजरी सेक्युरिटिज भनेर आउँछ है त। यसरी ट्रेजरी सेक्युरिटिजमा लगानी गरिसके पछाडि अथवा गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गरिसकेपछि न्यूनतम कति प्रतिशत ब्याज लगानीकर्ताले पाउँछ त, न्यूनतम कति प्रतिशत रिटर्न र लगानीकर्ताले पाउँछ त, त्यसको निर्धारण चाहिँ कसरी हुँदो रहेछ, यसरी हुँदो रहेछ। यो के स्टिक भनेको इकोनोमी जोखिम लेस भएको अवस्थामा पनि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त हुन्छ, त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न भएको रिस्कलाई जोड्ने मुद्रास्फीतिको दर भन्छ। अनि प्लस म्याच्युरिटी रिस्क प्रिमियम भनेको चाहिँ यो परिपक्वता जोखिम भन्छ क्या। जस्तै ब्याज दरमा आएको परिवर्तनको कारणले गर्दा सेक्युरिटिजहरूको प्राइसमा परिवर्तन हुन सक्ने जुन सम्भावना छ त्यसैलाई नै म्याच्युरिटी रिस्क प्रिमियम भनेर भनिन्छ। हामीहरूले त सेकेन्ड इयरदेखि नै पढ्दै आएको कुरा हो नि त, there are inverse relationship between market interest rate and value of bond भन्छ क्या। त्यहाँनिर हामीहरूको बजार ब्याज दरसँग ठ्याक्क इन्भर्स रिलेसन हुन्छ। यदि बजार ब्याज दर बढ्यो भने भ्यालु अफ बोन्ड घटेर जान्छ, बजार ब्याज दर घट्यो भने भ्यालु अफ बोन्ड बढेर जान्छ। There are inverse relationship between market interest rate and value of bond क्या। त्यही भएर बजार ब्याज दरमा आएको परिवर्तनको कारणले गर्दा जुन सेक्युरिटिजहरूको प्राइसमा परिवर्तन हुन सक्ने जुन सम्भावना छ हो त्यसलाई नै म्याच्युरिटी रिस्क प्रिमियम भनेर भनिन्छ। बजार ब्याज दरमा परिवर्तन भयो भने सेक्युरिटिजहरूको मूल्यमा परिवर्तन हुन्छ, जसले गर्दा चाहिँ भविष्यमा गएर लगानीकर्ताले एक्सपेक्ट गरे अनुसारको, लगानीकर्ताले आशा गरे अनुसारको पछि त्यो बिक्री गर्दाखेरि त्यहाँबाट पैसा प्राप्त हुन नसक्ने जुन अवस्था छ त्यही नै म्याच्युरिटी रिस्क प्रिमियम हो। सर्टकटमा बुझ्दाखेरि पनि हुन्छ, बजार ब्याज दरमा आएको परिवर्तनको कारणले गर्दा जुन सेक्युरिटिजहरूको प्राइसमा हुन सक्ने जुन फ्लक्चुएसन छ, परिवर्तन छ, त्यस्तो जोखिमलाई नै के भनिन्छ, म्याच्युरिटी रिस्क प्रिमियम भनेर भनिन्छ है त। धेरै लामो समयमा म्याच्युरिटी रिस्क प्रिमियम पनि हाई हुन्छ क्या, 5-6 वर्ष भन्दा पनि 10-12 वर्ष, जस्तै 5-6 वर्षकोमा भन्दा 10-12 वर्षकोमा म्याच्युरिटी रिस्क प्रिमियम धेरै हुन्छ, 2-3 वर्षकोमा भन्दा 6-7 वर्षकोमा म्याच्युरिटी रिस्क प्रिमियम धेरै हुन्छ। जति लङ्गर टर्म भयो नि, जति लामो समय भयो त्यहाँ म्याच्युरिटी रिस्क प्रिमियम पनि धेरै हुन्छ, किनभने धेरै लामो समयमा त ब्याज दरमा परिवर्तन हुन सक्ने सम्भावना धेरै हुन्छ। अब ब्याज दरमा परिवर्तन हुन सक्ने सम्भावना बढिसके पछाडि जब ब्याज दरमा परिवर्तन हुन्छ तब सेक्युरिटिजहरूको प्राइसमा परिवर्तन हुन्छ। त्यही भएर लङ्गर टर्म बोन्डको के हुन्छ त, म्याच्युरिटी रिस्क प्रिमियम हाई हुन्छ भनेर बुझ्नु पर्यो। यति मात्रै बुझ्दा भइहाल्यो। म्याच्युरिटी रिस्क प्रिमियम भनेको त मार्केट इन्ट्रेस्ट रेटमा आएको फ्लक्चुएसनको कारणले गर्दा त्यसले सेक्युरिटिजहरूको प्राइसमा ल्याउन सक्ने फ्लक्चुएसनलाई, ल्याउन सक्ने परिवर्तनलाई नै के भनिन्छ, म्याच्युरिटी रिस्क प्रिमियम भनेर भनिन्छ भनेर बुझ्दा भयो ल। यसलाई चाहिँ भनिन्छ कि येल अन ट्रेजरी सेक्युरिटिज भनेर भन्ने है त। हामीहरूले गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गरेका छौँ भने त्यहाँबाट न्यूनतम कति प्रतिशत हामीहरूले ब्याज प्राप्त गर्छौँ त, त्यसको निर्धारण कसरी हुँदो रहेछ त? के स्टिक भनेको जोखिमै नहुँदा, इकोनोमी जोखिम लेस अवस्थामा चल्दाखेरि न्यूनतम कति प्रतिशत प्रतिफल पाइन्छ, त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न हुने रिस्कलाई जोड्ने प्लस अर्को के जोड्नु पर्यो, म्याच्युरिटी रिस्क प्रिमियम पनि हामीहरूले जोड्नु पर्ने हुन्छ। अब यसरी हामीहरूले जति वर्षको पनि निकाल्न सक्ने भयौँ नि त। जस्तै हामीहरूले ल ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ, ट्रेजरी सेक्युरिटी हामीहरूले ल 5 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ। 5 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गरिसकेपछि त्यहाँबाट हरेक वर्ष एभरेजमा हामीहरूलाई कति प्रतिशत ब्याज मिल्छ त, कति प्रतिशत रिटर्न मिल्छ त लगानीकर्तालाई भनेर निकाल्नु पर्यो। जस्तै यहाँ हेरौँ त, यसैलाई अलिकति इक्जाम्पलको रूपमा हामीहरूले हेरिहालौँ। जस्तै हामीहरूले के गर्यौँ अरे, यो ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ। ट्रेजरी सेक्युरिटिजमा लगानी गर्दा त्यहाँबाट आउने येल्ड, यहाँ हेर्नु त, ट्रेजरी सेक्युरिटिजमा लगानी गरिसकेपछि आउने येल्डलाई अथवा इन्ट्रेस्ट रेटलाई केले डिनोट गरिन्छ। लगानी हामीहरूले आज गर्छौँ होइन, ल मानिलिउँ 5 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने यसरी 5T भनेर लेख्ने होइन। अनि 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने के हुन्छ त, 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गरिसकेपछि हामीहरूले कति प्रतिशत ब्याज पाउँछौँ अथवा फाइदा पाउँछौँ, त्यो के भयो, येल्ड अथवा इन्ट्रेस्ट रेट भन्छ यहाँनिर होइन। 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ अरे, लगानी कहिले गऱ्यौँ, आज गऱ्यौँ अरे भने आज हामीहरूले लगानी गऱ्यौँ भने यो 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने हरेक वर्ष एभरेजमा हामीहरूलाई कति प्रतिशत प्रतिफल मिल्नेवाला छ भन्न खोजेको न हो यो। त्यसै गरी ल मानिलिउँ हामीहरूले 15 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ अरे, 15 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट हरेक वर्ष एभरेजमा कति प्रतिशत फाइदा मिल्नेवाला छ त्यो निकाल्नको लागि हेर्नु त, लगानी हामीहरूले आज गऱ्यौँ, त्यहाँबाट कति फाइदा मिल्नेवाला छ 15 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गर्दा, यसरी हामीहरूले बनाउनु पर्छ। अब यो निकाल्नलाई के गर्ने, यो निकाल्नलाई के स्टिकी इकोनोमीमा जोखिमै नहुँदाखेरि पनि एउटा न्यूनतम प्रतिफल कति प्राप्त गरिन्छ प्लस अब यो IP5 कसरी, यहाँ हेर्नु त यो आइपी छ नि, हामीले 5 वर्षको निकाल्दा यो IP5 भनेर लेख्नु पर्यो। अनि यतापट्टि हामीले के गर्छौँ, MRP5 भनेर यसरी लेखिदिन्छौँ। पछि अब न्युमेरिकलमा हामीहरूले फर्मुला लेख्दा अब 10 वर्षको गर्दाखेरि के हुन्छ, यहाँ के स्टिकको के स्टिक यो हुन्छ। अब 5 वर्षको निकाल्दा IP5 भयो। अब 10 वर्षको निकाल्दा के हुन्छ? IP10 हुन्छ अघिकैमा, प्लस यतापट्टि के हुन्छ? MRP10 भन्ने हुन्छ, MRP10। अनि 15 वर्षको निकाल्दा के हुन्छ? यो के स्टिक भनेको कन्स्टेन्ट हुन्छ, यो रियल रिस्क फ्री रेट हो। भन्नुको मतलब के रहेछ त? इकोनोमी जोखिम लेस भएको अवस्थामा, इकोनोमीमा केही जोखिमै छैन भने पनि लगानीकर्ताले लगानी गरिसकेपछि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त गर्छ त? हो, यसलाई नै के स्टिक भनिन्छ। प्लस अब 15 वर्षको निकाल्दा IP15 भनेर गर्नु पर्यो, प्लस के हुन्छ? MRP के हुन्छ? 15 भनेर यसरी हामीहरूले बनाउनु पर्यो। अब अरू सबै केही छैन, हामीहरूले यहाँनिर यो के स्टिकको भ्यालु दिएकै हुन्छ, मेच्युरिटी रिस्क प्रिमियम दिएकै हुन्छ, यो आइपी चाहिँ निकाल्नुपर्छ ल। जस्तै 5 वर्षको, जस्तै आज हामीले लगानी गऱ्यौँ, 5 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट कति ब्याज प्राप्त हुन्छ त? यो 5 वर्षको ट्रेजरी सेक्युरिटिजको ब्याज निकाल्दा IP5, 10 वर्षको निकाल्दा IP10, 15 वर्षको निकाल्दा IP15, यसरी हामीहरूले गर्नुपर्ने हुन्छ क्या। अब यो IP5 चाहिँ कसरी निकाल्ने? IP5, IP10हरू हामीले निकाल्नुपर्छ क्या। यो IP5 निकाल्नको लागि हामीले के गर्नु पर्यो? IP5 निकाल्न I1 plus I2 plus I3 plus I4 plus I5 by के गर्नु पर्यो? 5ले भाग गर्नु पर्यो, यसरी निकाल्नु पर्ने हुन्छ। अनि IP10 निकाल्नको लागि के गर्नु पर्यो? I1, I2, I3, I4, I5, I6, I7, I8, I9 र I10 10वटै जोडेर 10ले भाग गर्नु पर्यो। IP15 निकाल्नको लागि I1, I2 गर्दै गर्दै 15सम्म जोडेर 15ले भाग गर्नु पर्यो। यो भनेको चाहिँ average inflation premium over the 5 year period भन्छ क्या। 5 वर्षको एभरेज इन्फ्लेसन प्रिमियम, 10 वर्षको एभरेज इन्फ्लेसन प्रिमियम त्यस्तो भन्छ। त्यो हामीहरू सिकिहाल्छौँ है त ल। यो सबै कुरा त हामीहरू सिक्ने वाला नै छौँ। भनेपछि हामीहरूले के थाहा पायौँ त भनेदेखि कुनै पनि लगानीकर्ताले यसरी ट्रेजरी सेक्युरिटिजमा, गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गरिसकेपछि न्यूनतम कति प्रतिशत ब्याज प्राप्त गर्छ त भन्ने कुराको निर्धारण चाहिँ यसरी हुँदो रहेछ। इकोनोमीमा जोखिम लेस भएको अवस्थामा पनि लगानी गरिसकेपछि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल मिल्छ, त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न भएको रिस्कलाई जोड्ने र त्यसमा म्याच्युरिटी रिस्क प्रिमियमलाई पनि जोडिदियो भनेदेखि चाहिँ के आउँदो रहेछ त हामीहरूको यो ट्रेजरी सेक्युरिटिजको येल आउँदो रहेछ। अब ट्रेजरी सेक्युरिटिजमा नभएर कर्पोरेट सेक्युरिटिजमा लगानी गर्यो भने कति ब्याज आउँछ त? त्यो कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गरिसकेपछि लगानीकर्ताले कति ब्याज पाउँछ त, त्यसको निर्धारण चाहिँ के केलाई हेरेर हुन्छ भन्ने सम्बन्धमा अब चर्चा गरौँ है त ल। जसलाई भन्छ यो येल्ड अन कर्पोरेट यो निजी सेक्टरको क्या, कर्पोरेट SECURITIS securities भन्छ क्या, 0KC भन्छ। यो चाहिँ कर्पोरेट सेक्युरिटिज। अब कर्पोरेट सेक्युरिटिज भनेको 5 वर्षको कर्पोरेट सेक्युरिटिज हुनसक्छ, 2 वर्षको कर्पोरेट सेक्युरिटिज हुनसक्छ, 1 वर्षभन्दा बढी पिरियडको दिन्छ हामीहरूलाई यहाँनिर। 10 वर्षको कर्पोरेट सेक्युरिटिज हुनसक्छ, 15 वर्षको कर्पोरेट सेक्युरिटिज हुनसक्छ। मानिलिउँ कुनै लगानीकर्ताले 7 वर्षको कर्पोरेट सेक्युरिटिजमा लगानी गर्यो अरे। अब 7 वर्षको कर्पोरेट सेक्युरिटिजमा लगानी गर्यो भने हरेक वर्ष एभरेजमा कति प्रतिशत ब्याज मिल्छ भनेर हामीहरूले निकाल्नु पर्यो। 8 वर्षको कर्पोरेट सेक्युरिटिजमा लगानी गर्यो भने त्यहाँबाट हरेक वर्ष लगानीकर्तालाई कति प्रतिशत ब्याज मिल्छ अथवा न्यूनतम प्रतिफल मिल्छ भनेर हामीहरूले निकाल्नु पर्यो ल। भनेपछि त्यो चाहिँ कसरी निकालिन्छ, त्यो ब्याजको निर्धारण कसरी हुन्छ, त्यो यिल्डको निर्धारण कसरी हुन्छ? कर्पोरेट सेक्युरिटिज भनेको निजी क्षेत्रको सेक्युरिटिजमा अब इन्भेस्टरले लगानी गर्यो भने कति ब्याज आउँछ त, यो निकाल्नको लागि हेर्नु त यो मास्तिरकै जस्तो यो के स्ट्रिक प्लस आइपी भइहाल्यो, यी जुन ट्रेजरी सेक्युरिटिजमा छ नि त्यही हुन्छ सुरुमा, प्लस म्याच्युरिटी रिस्क प्रिमियमको म्याच्युरिटी रिस्क प्रिमियम यहाँसम्म त सेमै हो। हेर्नु त यो के स्टिक भनेको इकोनोमी जोखिम लेस भएको अवस्थामा पनि, इकोनोमीमा कुनै पनि किसिमको जोखिम छैन भने पनि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त गर्न सकिन्छ त्यसलाई के स्टिक भनिन्छ। आइपी भनेको त इन्फ्लेसनको कारणले गर्दा उत्पन्न हुने रिस्कलाई नि के भनिन्छ, इन्फ्लेसन प्रिमियम भनिन्छ। अनि म्याच्युरिटी रिस्क प्रिमियम पनि हामीले बुझिहाल्यौँ, बजार ब्याज दरमा आएको परिवर्तनको कारणले जुन सेक्युरिटिजहरूको प्राइसमा फ्लक्चुएसन हुन सक्ने सम्भावना छ त्यस्तो जोखिमलाई नि म्याच्युरिटी रिस्क प्रिमियम भनेर भनिन्छ। अझै यहाँनिर दुईटा रिस्क जोडिन्छ क्या, यो गभर्मेन्ट सेक्टरमा चाहिँ यति नै निकालिन्छ, गभर्मेन्ट सेक्टरमा चाहिँ यसरी हामीहरूले ब्याजको निर्धारण गर्नु पर्यो गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा।
अथवा गभर्मेन्ट सेक्टरको सेक्युरिटिज भनेकै ट्रेजरी सेक्युरिटिज हो। ट्रेजरी सेक्युरिटिजमा लगानी गर्दाखेरि चाहिँ त्यहाँबाट पाउने ब्याजको निर्धारण त्यसरी गर्नुपर्ने हुन्छ। तर कर्पोरेट सेक्टरको सेक्युरिटिज, निजी क्षेत्रको सेक्युरिटिजहरू क्या, कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गरियो भने चाहिँ त्यहाँबाट न्यूनतम कति प्रतिशत प्रतिफल प्राप्त हुन्छ त त्यसको निर्धारण हेर्नु त। यो केएसटी प्लस आइपी प्लस एमआरपी भयो। अब कर्पोरेट सेक्टरमा एक्स्ट्रा दुईटा रिस्क धेरै हुन्छ क्या, जसलाई डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम भनेर भनिन्छ है। के भनिन्छ? डिफल्ट रिस्क प्रिमियम यो र लिक्विडिटी रिस्क प्रिमियम भनेर भनिन्छ। यसरी हामीहरूले निकाल्नुपर्ने हुन्छ। हेर्नु त, यसरी हामीहरू गर्न सक्छौँ है त। है यो यति त हामीहरूको ट्रेजरी सेक्युरिटिजकै जस्तो भयो। अब डिफल्ट रिस्क प्रिमियम भनेको चाहिँ के हो त? डिफल्ट रिस्क प्रिमियमलाई नेपालीमा असुली सम्बन्धी जोखिम भनेर भनिन्छ क्या। जस्तै हामीहरूले कर्पोरेट सेक्टरको सेक्युरिटिजहरूमा लगानी गऱ्यौँ। अब कर्पोरेट सेक्टर भनेको निजी क्षेत्रहरू, अब उनीहरूले भनेका हुन्छन् तपाईँले आज हामीहरूलाई यति पैसा दिनुभयो भने, यति लगानी गर्नुभयो भने हामीहरू यो समयसम्म यति ब्याज दिन्छौँ र यो समयको अन्तिममा यति तपाईँलाई पैसा फिर्ता गर्छौँ भनेर भनेको हुन्छ क्या। भने उनीहरूले जुन प्रतिज्ञा गरेको हुन्छ नि, म यति यति ब्याज दिन्छु, हामीहरूको सेक्युरिटिजमा तपाईँले लगानी गर्नुभयो भने यति यति ब्याज दिन्छु र यो समयको अन्तिममा गएर म यति पैसा तपाईँलाई फिर्ता दिन्छु भनेर जुन प्रतिज्ञा गरेका हुन्छन्, जुन बाचा गरेका हुन्छन्, त्यो प्रतिज्ञा गरे अनुसार पछि सामा र ब्याज फिर्ता दिन नसक्ने अवस्थालाई नि के भनिन्छ? डिफल्ट रिस्क प्रिमियम भनेर भनिन्छ क्या। किनभने निजी सेक्टरहरू ब्याङ्क्रप्ट हुने पोसिबिलिटी पनि हुन्छ क्या, निजी क्षेत्रहरू टाट पल्टिन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर यदि निजी क्षेत्रहरू पछि गएर टाट पल्टिए भने त उनीहरूले भनेअनुसार सामा र ब्याज त भुक्तानी गर्न सक्दैनन्। त्यही भएर के हुन्छ, यो कर्पोरेट सेक्युरिटिजमा डिफल्ट रिस्क प्रिमियम हुन्छ। गभर्मेन्टले त्यस्तो धोका कहिले पनि दिँदैन। गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गऱ्यौँ भने गभर्मेन्टले यति यति ब्याज दिन्छु, यो यो समयमा दिन्छु भनेको छ भने त्यही समयमा दिन्छ। यो समयपछि यति पैसा फिर्ता गर्छु भनेको छ भने त्यो गभर्मेन्टले त गर्छ, गभर्मेन्टै टाट पल्टिने भन्ने कुरा त हुँदैन होइन। तर कर्पोरेट सेक्टरले चाहिँ के गर्छ त? कर्पोरेट सेक्टरले चाहिँ ल यो हाम्रो कर्पोरेट बोन्डमा लगानी गर्नुभयो भने, हामीहरूलाई तपाईँहरूले ऋण दिनुभयो भने होइन, तपाईँलाई हामीहरू यो समयसम्म यति यति ब्याज दिन्छौँ र यो समयको अन्तिममा गएर तपाईँलाई यति सामा फिर्ता गर्छौँ भनेर जुन बाचा गरेका हुन्छन्, जुन प्रतिज्ञा गरेका हुन्छन्, त्यो उनीहरूले गरेको प्रतिज्ञा अनुसार चाहिँ पछि सामा र ब्याज फिर्ता गर्न नसक्ने कन्डिसन भयो भनेदेखि त्यसैलाई नि के भनिन्छ? डिफल्ट रिस्क प्रिमियम भनेर भनिन्छ, असुली सम्बन्धी जोखिम भनिन्छ क्या। उनीहरूले गरेको प्रतिज्ञा अनुसार चाहिँ सामा र ब्याज फिर्ता गर्न नसक्ने अवस्थालाई नि के भनिन्छ? डिफल्ट रिस्क प्रिमियम भनेर भनिन्छ। अर्को छ लिक्विडिटी रिस्क प्रिमियम भन्छ क्या। लिक्विडिटी यो डिफल्ट रिस्क प्रिमियम ट्रेजरीमा हुँदैन, किनभने अघि पनि हामीहरूले भन्यौँ ट्रेजरी भनेको गभर्मेन्ट सेक्टरको सेक्युरिटिज हो। गभर्मेन्टले त यो यो समयमा ब्याज दिन्छु, यो यो समयमा गएर म यति पैसा फिर्ता गर्छु भनेको छ भने त्यो गर्छ। तर कर्पोरेटमा चाहिँ त्यस्तो नहुन सक्छ। यो यो समयमा ब्याज दिन्छु, यो समयको अन्तिममा गएर म सामा फिर्ता गर्छु भनेको छ भने कहिलेकाहीँ गर्न नसक्ने अवस्था पनि हुन्छ क्या, दिन नसक्ने अवस्था पनि हुन्छ, किनभने कर्पोरेसनहरू के हुन्छन्, ब्याङ्क्रप्ट हुने पोसिबिलिटी पनि हुन्छ, टाट पल्टिन सक्ने अवस्था पनि हुन्छ है त। ल अर्को लिक्विडिटी रिस्क प्रिमियम हेर्ने त। लिक्विडिटी रिस्क प्रिमियम भनेको तरलता सम्बन्धी जोखिम भन्छ। जस्तै हामीहरूले कुनै पनि सेक्युरिटिजमा लगानी गऱ्यौँ भने हामीहरूले भनेकै बेलामा त्यसलाई बिक्री गरेर त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्नुपर्छ क्या। अब गभर्मेन्ट सेक्टरको ट्रेजरी सेक्युरिटिजमा हामीहरूले लगानी गरेको छ भने त भनेकै बेलामा त्यसलाई बिक्री गरेर क्यासमा कन्भर्ट गर्न सकिन्छ गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गरेको छ भने। तर कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गरेको छ भने भनेको बेलामा बिक्री गरेर क्यासमा कन्भर्ट गर्न नसकिने अवस्था पनि हुन्छ क्या। त्यसैलाई नि के भनिन्छ? लिक्विडिटी रिस्क प्रिमियम भनेर भनिन्छ। हामीले जुन सेक्युरिटिजहरूमा गरेको लगानी हो त्यसलाई भनेको बेलामा तत्काल बिक्री गरेर क्यासमा कन्भर्ट गर्न नसकिने अवस्था छ भने त्यसैलाई नि लिक्विडिटी रिस्क प्रिमियम भनेर भनिन्छ। यो कर्पोरेट सेक्युरिटिजहरूमा हुन्छ, निजी क्षेत्रको सेक्युरिटिजमा हुन्छ। गभर्मेन्ट सेक्युरिटिजमा यस्तो किसिमको रिस्क हुँदैन। गभर्मेन्ट सेक्युरिटिजमा लगानी गरेको छ भने त भनेकै बेलामा बिक्री गरेर हामीहरू पैसा लिन सक्छौँ, त्यसलाई पैसामा कन्भर्ट गर्न सक्छौँ। तर कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गरेको छ भने चाहिँ हामीहरूले त्यो सेक्युरिटिजलाई भनेकै बेलामा बिक्री गरेर क्यासमा कन्भर्ट गर्न नसकिने अवस्था पनि हुनसक्छ। त्यसैलाई नि के भनिन्छ? लिक्विडिटी रिस्क प्रिमियम भनेर भनिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने भयो है त। ल हामीहरूले के गर्यौँ त, यो त अघि यो के स्ट्रिक भनेको त लेखेकै छ, real risk free rate of interest, IP भनेको यो इन्फ्लेसन प्रिमियम भनेर लेखेकै छ। अब यो आइपी हामीले निकाल्नु पर्ने हुन्छ क्या, कहिलेकाहीँ IP2 भन्छ, IP3 भन्छ। हेर्नु त यो जुन छ नि इन्फ्लेसन प्रिमियम हो, जस्तै हामीहरूले यो yield on 2 year treasury securities, yield on 2 year corporate securities भन्छ। हामीले 2 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने कति ब्याज प्राप्त गर्छौँ, 2 वर्षको कर्पोरेट सेक्युरिटिजमा लगानी गऱ्यौँ भने कति ब्याज प्राप्त गर्छौँ भनेर भन्छ क्या। जस्तै हामीहरूले 2 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने 0K2T हुन्छ क्या, 2 वर्षको ट्रेजरी सेक्युरिटिज। 2 वर्षको कर्पोरेट सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट आउने जुन ब्याज हुन्छ 0K2C भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ क्या। यो जुन आइपी छ नि, कहिलेकाहीँ हामीहरूले IP2 निकाल्नुपर्छ, कहिलेकाहीँ IP3 निकाल्नुपर्छ। यो जस्तै हामीहरूले IP2 निकाल्नु पर्यो भने के हुन्छ, IP2 निकाल्नु पर्यो भने 2 ले भाग गर्ने, माथि I1 र I2 हामीहरूले जोड्नुपर्छ। त्यसै गरी हामीहरूले ल IP3 निकाल्नु पर्यो भने के हुन्छ, IP3 निकाल्नु पर्यो भने 3 ले भाग गर्ने, माथि I1 plus I2 plus के हुन्छ, I3 हुन्छ। त्यसै गरी IP4 निकाल्नु पर्यो भने के हुन्छ, IP4 निकाल्नु पर्यो भने हामीहरूले 4 ले भाग गर्ने, माथि I1 plus I2 plus I3 plus के हुन्छ, I4 हुन्छ। यसै गरी जाने। IP5 निकाल्नु पर्यो भने 5 ले भाग गर्ने, माथि I1 I2 I3 I4 र I5 लाई जोडिदिने। त्यसरी हामीहरूले गर्नुपर्ने हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल यो चाहिँ हामीले के गर्यौँ त, गभर्मेन्ट सेक्टरको सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट कति ब्याज प्राप्त हुन्छ, कर्पोरेट सेक्टरको सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट कति ब्याज प्राप्त हुन्छ भन्ने कुरा हामीहरूले हेऱ्यौँ। कस्तो किसिमको ब्याज रहेछ त, जस्तै हामीहरूले ल एकमुष्ट रूपमा यो 10 वर्षको गभर्मेन्ट सेक्युरिटिजमा लगानी गऱ्यौँ अरे। अब 10 वर्षको गभर्मेन्ट सेक्युरिटिजमा, 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने त्यहाँबाट हरेक वर्ष कति प्रतिशत ब्याज प्राप्त हुन्छ त, त्यो एभरेज इन्ट्रेस्ट रेटको हामीहरूले क्यालकुलेसन गर्नुपर्छ क्या। 10 वर्षको एकैचोटि क्या, एकैचोटि गर्ने, जस्तै 10 वर्षको लागि लगानी गर्नुपर्ने छ भने आज एकैचोटि 10 वर्षको लागि गर्ने, 15 वर्षको लागि लगानी गर्न खोज्दैछौँ भने आजै एकैचोटि 15 वर्षको लागि लगानी गर्ने, 20 वर्षको लागि लगानी गर्दैछौँ भने आज एकैचोटि 20 वर्षको लागि लगानी गर्ने हो। त्यसरी एकमुष्ट रूपमा हामीहरूले आजै लङ टर्म पिरियडको लागि लगानी गऱ्यौँ भने त्यहाँबाट हरेक वर्ष एभरेजमा कति ब्याज हामीहरू प्राप्त गर्न सक्छौँ, त्यसैलाई नै हामीहरूले के भन्यौँ त, यो yield on treasury securities अथवा yield on corporate securities. एकमुष्ट रूपमा लगानी गर्ने, 10 वर्षको सेक्युरिटिजमा लगानी गर्दैछौँ भने आजै 10 वर्षको लागि लगानी गर्ने, 15 वर्षको सेक्युरिटिजमा लगानी गर्दैछौँ भने आजै 15 वर्षको लागि लगानी गर्ने हो। त्यो किसिमले हामीहरूले यसरी ब्याज दर निकाल्नुपर्छ ल। एकछिनमा हामीहरू न्युमेरिकलमा पनि बुझ्छौँ। र अब चौथो नम्बरमा गएर हामीहरूको छ एक्सपेक्टेसन थ्योरी भन्छ है त। एक्सपेक्टेसन थ्योरी भन्छ, एक्सपेक्टेसन थ्योरी भन्छ है त। ल अपेक्षाको सिद्धान्त भन्छ यसलाई चाहिँ। यो पनि सामान्य छ। अब हामीहरूलाई एक्जाममा क्वेसन आउँदाखेरि कि त यो माथिल्लो पाटोबाट क्वेसन आउँछ कि त यो तल्लो पाटोबाट क्वेसन आउँछ है त। ल अब एक्सपेक्टेसन थ्योरीले चाहिँ हामीहरूलाई के भन्छ भने एकमुष्ट रूपमा एकैचोटि लगानी नगरेर जति वर्षको लागि लगानी गर्न खोज्दै हुनुहुन्छ त्यसलाई विभिन्न भागमा पार्टेसन गरेर लगानी गर्नु भन्ने किसिमको सजेसन दिने थ्योरी नै हामीहरूको के हो त, एक्सपेक्टेसन थ्योरी हो क्या। जस्तै हामीहरूले यहाँनिर चाहिँ के भयो भने हामीहरूले ल 10 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गर्दैछौँ भने आजै एकैचोटि 10 वर्षको लागि लगानी गर्ने, 15 वर्षको लागि लगानी गर्दैछौँ भने आजै एकैचोटि 15 वर्षको लागि लगानी गर्ने भने हो। त्यो चाहिँ हामीहरूको यो माथिको इन्ट्रेस्ट रेट भयो। तर अब हामीहरू यसरी लगानी गर्दैछौँ भने नि जति वर्षको लागि लगानी गर्दैछौँ त्यो एकैचोटि लगानी नगर्ने, त्यसलाई विभिन्न भागहरूमा पार्टेसन गर्दै लगानी गर्नुलाई नै के भनिन्छ, एक्सपेक्टेसन थ्योरी भनेर भनिन्छ। जस्तै हामीहरू ल 3 वर्षको लागि लगानी गर्दैछौँ भने एकैचोटि 3 वर्षको लागि लगानी नगर्ने। अब 3 वर्षको लागि लगानी गर्दैछौँ भने पहिले 2 वर्षको लागि लगानी गर्ने, अनि बाँकी रहेको 1 वर्षको लागि लगानी गर्ने, 2 वर्षको लागि लगानी गर्ने, त्यो पैसालाई उठाउने अनि फेरि अर्को वर्षको लागि लगानी गर्ने, अथवा यसरी लगानी गर्न पनि सक्यो। जस्तै 3 वर्षको लागि लगानी गर्दैछौँ भने यसरी गर्न पनि त सक्यो, पहिले 1 वर्षको लागि लगानी गर्ने अनि भरे फेरि 2 वर्षको लागि लगानी गर्ने, यसरी गर्न पनि त सक्यो, 3 वर्ष पुगिहाल्यो नि। अनि जस्तै 3 वर्षको लागि लगानी गर्दैछौँ भने पहिलो 1 वर्षको लागि लगानी गर्ने, त्यो पैसालाई उठाउने, अनि उठाइसकेपछि फेरि त अनि ब्याज दर परिवर्तन भएको हुन्छ नि त, इकोनोमीमा नयाँ रिस्क लेभलहरू थपिएको हुनसक्छ होइन। हो, त्यही भएर अब एक वर्षको लागि लगानी गर्ने त्यसलाई उठाउने, फेरि एक वर्षको लागि लगानी गर्ने त्यसलाई उठाउने, अनि फेरि एक वर्षको लागि लगानी गर्ने त्यसलाई उठाउने क्या हो। यसरी विभिन्न पार्टेसन गर्दै हामीहरू लगानी गर्छौँ भने त्यही नै हामीहरूको एक्सपेक्टेसन थ्योरी भयो। जस्तै अब यहाँ चाहिँ के हुन्छ भने ल पहिलो वर्षको लागि लगानी गरौँ, त्यसलाई उठायो। अब लगानीकर्ताले सोध्छ मैले पहिलो वर्षको लागि लगानी गरेँ, त्यो पैसालाई उठाएँ, अनि अर्को वर्षको लागि लगानी गर्दा मैले यति प्रतिशत चाहिँ ब्याज पाउँछु होला भन्ने जुन एक्सपेक्टेसन हुन्छ त्यसैलाई नै एक्सपेक्टेसन थ्योरी भनिन्छ क्या, अपेक्षाको सिद्धान्त। भविष्यमा मैले ल यसरी लगानी गर्दै गएँ, यसरी पार्टेसन गर्दै लगानी गर्दै गएँ भने फ्युचरमा म यति यति ब्याज चाहिँ पाउँदै जान्छु होला भन्ने जुन लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ त्यसैलाई नै एक्सपेक्टेसन थ्योरी भनेर भनिन्छ। नामै एक्सपेक्टेसन थ्योरी क्या, पुरै कल्पनामा बाँच्ने थ्योरी भने जस्तै हो क्या यो चाहिँ। हेर्नु त, जस्तै ल लगानीकर्ताले सोध्छ अब मैले अब एक वर्षको लागि लगानी गर्छु, त्यो पैसालाई उठाउँछु, अनि फेरि त्यो उठाइसकेपछि म 2 वर्षको लागि लगानी गर्दा मैले त्यहाँबाट यति ब्याज पाउँछु होला भन्ने लगानीकर्ताको एउटा एक्सपेक्टेसन हुन्छ नि त, त्यसैलाई नै एक्सपेक्टेसन थ्योरी भनेर भनिन्छ। जस्तै म एक वर्षको लागि लगानी गर्छु, त्यो पैसालाई उठाउँछु, अनि म फेरि अर्को वर्षको लागि लगानी गर्दा त्यहाँबाट म यति ब्याज पाउँछु होला भन्ने लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ, त्यसैलाई नै एक्सपेक्टेसन थ्योरी भन्यो। अनि त्यो पैसालाई उठाउँछु म, अनि उठाइसकेपछि फेरि म अर्को वर्षको लागि लगानी गर्छु, अर्को वर्षको लागि लगानी गरिसकेपछि त्यहाँबाट म यति ब्याज पाउँछु होला भन्ने जुन लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ, फ्युचरको इन्फ्लेसनको ट्रेन्डलाई हेरेर जुन एक्सपेक्ट गर्छ नि ब्याजको, यति ब्याज पाउँछु होला, मैले यसरी आज लगानी गरेँ त्यो पैसालाई उठाउँछु, अनि अर्को वर्षको लागि लगानी गर्दा म यति ब्याज पाउँछु होला भन्ने लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। अनि त्यो लु यो वर्षको लागि लगानी गरेर अब त्यो पैसालाई पछि उठाउँछ र अर्को वर्षको लागि लगानी गर्दा म यति ब्याज पाउँछु होला भन्ने लगानीकर्ताको एउटा एक्सपेक्टेसन हुन्छ। त्यही नै हामीहरूको के हो त, एक्सपेक्टेसन थ्योरी हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै हामीहरूले यसलाई यसरी पनि बुझ्न सक्छौँ, हामीहरू अहिले यहाँ छौँ, यो 0 इयर भयो, अनि हामीहरूले ल यहाँ 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो होइन, 4 भयो, यो के भयो 5। यसरी नै टाइम लाइन त इन्फाइनाइट नम्बर अफ इयर्ससम्म जान्छ नि त। जस्तै आज हामीले लगानी गऱ्यौँ, एक वर्षको लागि लगानी गऱ्यौँ, अनि यहाँ पुगिसकेपछि हेर्नु त आज लगानी गऱ्यौँ, एक वर्षको लागि लगानी गऱ्यौँ, अनि यहाँ गएर पैसा उठायौँ। अब यो उठाएको पैसालाई फेरि अर्को वर्षको लागि लगानी गर्दा यहाँ हेर्नु त, जस्तै हामीहरूले आज लगानी गऱ्यौँ, एक वर्षको लागि लगानी गऱ्यौँ भने पहिलो वर्षमा गएर पैसा उठायौँ, पहिलो वर्षमा गएर पैसा उठाइसकेपछि त्यो उठाएको पैसालाई अब दोस्रो वर्षको लागि लगानी गर्दा त्यहाँबाट कति ब्याज पाउँछौँ त? पहिलो वर्षमा गएर लगानी गऱ्यौँ, त्यहाँबाट आउने ब्याज दोस्रो वर्षको लागि लगानी गर्दा कति हुन्छ त भन्ने कुरा चाहिँ लगानीकर्ताको एउटा एक्सपेक्ट गर्छ, पछि गएर यति ब्याज पाउँछु होला भन्ने कुराको एउटा लगानीकर्ताले परिकल्पना गर्छ, त्यसैलाई नै एक्सपेक्टेसन थ्योरी भन्ने है त। ल जस्तै ल आज लगानी गरियो, यसलाई पहिलो वर्षमा गएर उठाइयो, अनि पहिलो वर्षमा गएर उठाइसकेपछि त्यो पैसालाई फेरि दोस्रो वर्षको लागि लगानी गरियो, फेरि एक वर्षको लागि लगानी गरियो, यी पहिलो वर्षमा गएर लगानी गरियो, त्यसको ब्याज दोस्रो वर्षमा पुग्दा कति हुन्छ भन्ने कुरा लगानीकर्ताले एउटा एक्सपेक्ट गर्छ। अथवा ल पहिलो वर्षमा गएर लगानी गरौँ, एकैचोटि यो 3 वर्षका लागि लगानी गरौँ यी भनेदेखि अब यो पहिलो वर्षमा गएर लगानी गरौँ, त्यसको ब्याज यो तेस्रो वर्षमा पुग्दा कति हुन्छ, त्यो पनि लगानीकर्ताले एक्सपेक्ट गर्न सक्छ नि त फ्युचरको ट्रेन्डलाई हेरेर। अथवा ल यो 3 वर्षमा पुग्यो, 3 वर्षमा पुगिसकेपछि अब यहाँ पैसा उठायो, लगानी गरेको पैसा उठायो, अनि यो उठाएको पैसालाई फेरि ल यो 5 वर्षका लागि लगानी गरौँ, पाँचौँ वर्षसम्मको लागि 3 वर्षमा गएर लगानी गरौँ, त्यसको ब्याज म पाँचौँ वर्षमा चाहिँ यति पाउँछु होला भन्ने कुराको एक्सपेक्ट गर्छ। यो आजै एक्सपेक्ट गर्छ क्या, म यसरी यसरी लगानी गर्छु, भविष्यमा चाहिँ यो यो लेभलको म ब्याज पाउँछु होला भन्ने लगानीकर्ताको जुन एक्सपेक्टेसन हुन्छ त्यसैलाई नै हामीहरूले एक्सपेक्टेसन थ्योरी अथवा अपेक्षाको सिद्धान्त भनेर बुझ्न अथवा परिभाषित गर्न सक्छौँ है त। ल भनेपछि अब हो यहाँनिर चाहिँ भविष्यमा लगानीकर्ताले यसरी जुन टाइम पिरियड हुन्छ यसलाई विभिन्न एकैचोटि एकमुष्ट रूपमा लमसम लगानी नगर्ने क्या। जस्तै 5 वर्षको लागि लगानी गर्नुपर्ने छ भने आजै 5 वर्षको लागि लगानी नगर्ने। कसरी गर्ने त? ल आज लगानी गर्ने, 2 वर्षको लागि लगानी गर्ने, त्यो पैसालाई उठाउने, अनि फेरि अरू अरू वर्षका लागि लगानी गर्दै जाँदा, यसरी लगानी गर्दै जाँदा भविष्यमा कति ब्याज पाउँछु भन्ने लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ, त्यसैलाई नै एक्सपेक्टेसन थ्योरी भनेर भनिन्छ। अब यो भविष्यमा कति ब्याज पाउँछु होला भन्ने कुरा चाहिँ कसरी निर्धारण गरिन्छ त? भविष्यमा म यति एभरेजमा ब्याज पाउँछु होला, मैले हो यसरी टाइमलाई विभिन्न पार्टेसन गर्दै लगानी गरेँ भने भविष्यमा यति ब्याज पाउँछु होला भन्ने कुराको निर्धारण चाहिँ कसरी गरिन्छ त भन्ने कुरा चाहिँ अब हामीहरूले यहाँ पढ्नुपर्ने हुन्छ ल। जसलाई यहाँ हेर्नु त, यो टिकेएन भनेर भनिन्छ। यो निकाल्नको लागि 1 प्लस 0 केएन को whole power n divided by 1 plus 0 KT को होल पावर यो टी को होल पावर के हुन्छ 1 बाई यो n minus T minus 1 भन्ने यो फर्मुला हामीहरूले एप्लाई गरेर यो एक्सपेक्टेसन थ्योरीमा यसरी ब्याज निकाल्नुपर्ने हुन्छ है त। ल, भन्नुको मतलब टाइमलाई विभिन्न पार्टेसन गर्दै लगानी गर्ने। यो माथिमा त लमसम लगानी गरेको हुन्छ, जस्तै 5 वर्षको लागि आजै एकैचोटि लगानी गर्ने, 10 वर्षको लागि आजै एकैचोटि लगानी गर्ने, तर यहाँ चाहिँ के हुन्छ टाइम पिरियडलाई चाहिँ विभिन्न पार्टेसन गर्दै लगानी गरेको हुन्छ। र एक्सपेक्टेसन थ्योरीका दुईटा एजुम्सनहरू पनि छन्। यो एक्सपेक्टेसन थ्योरी चाहिँ ट्रेजरी सेक्युरिटिजसँग मात्रै सम्बन्धित हुन्छ, गभर्मेन्ट सेक्युरिटिजहरूसँग मात्रै सम्बन्धित हुन्छ र यो कर्पोरेट सेक्युरिटिजसँग सम्बन्धित हुँदैन, यो ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हुन्छ। र यहाँनिर चाहिँ जुन यो इन्ट्रेस्ट रेटको लगानीकर्ताले एक्सपेक्ट गर्छ नि, ब्याज दर यति हुन्छ भन्ने कुराको एक्सपेक्ट गर्छ नि, त्यो चाहिँ इन्फ्लेसनै मात्रै, इन्फ्लेसनको इफेक्टले गर्दा मात्रै ब्याज दर परिवर्तन हुन्छ भन्ने कुराको एक्सपेक्टेसन हुन्छ क्या। यहाँ डिफल्ट रिस्क प्रिमियमहरू, म्याच्युरिटी रिस्क प्रिमियमहरू, लिक्विडिटी रिस्क प्रिमियमहरू केही पनि आउँदैन। यहाँनिर चाहिँ के हुन्छ त इन्फ्लेसनकै कारणले मात्रै, इन्फ्लेसनले गर्दा कति ब्याज पाइन्छ होला भन्ने कुराको लगानीकर्ताको एउटा एक्सपेक्टेसन मात्रै हो। भविष्यमा गएर जुन इन्फ्लेसनको रेट परिवर्तन हुन्छ, मुद्रास्फीतिको दरमा एउटा परिवर्तन देखा पर्छ, त्यही भएर हो त्यो मुद्रास्फीतिको दरमा आएको परिवर्तनको कारणले गर्दा यति ब्याज पाइन्छ होला भन्ने लगानीकर्ताको एउटा एक्सपेक्टेसन मात्रै हुन्छ है त। ल, यहाँ चाहिँ के हुँदो रहेछ, यो ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हुन्छ र यहाँ चाहिँ इन्फ्लेसनको इफेक्टले गर्दा मात्रै हुने इन्ट्रेस्टको एक्सपेक्ट गरिन्छ क्या। भविष्यमा मुद्रास्फीतिको दर यति हुँदाखेरि म यो लेभलसम्मको ब्याज पाउँछु होला भन्ने कुराको लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। अरू कुनै पनि किसिमको यहाँनिर रिस्क हुँदैन। त्यही भएर दुईटा एजुम्सन जहिले हामीले ख्याल गर्नु पर्यो, यो ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हो र यहाँनिर चाहिँ के हुन्छ हामीहरूको इन्फ्लेसनकै मात्रै रिस्क हुन्छ, अरू maturity risk premium, default risk premium, liquidity risk premium केही पनि हुँदैन भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब यो फर्मुलालाई एप्लाई त हामीहरू गर्न सिक्ने नै छौँ है त। ल, अब अहिले त जस्ट यो फर्मुला टिप्दै गर्नु होला, बाँकी त हामीहरू यो अर्को न्युमेरिकल प्रब्लमलाई सल्भ गर्ने पाटोमा बुझिहाल्छौँ। अब यहाँनिर हामीहरूले के गर्नु पर्यो, यो एक्सपेक्टेसन थ्योरीमै हामीहरूको के हुन्छ भनेदेखि जस्तै यहाँनिर हामीले के गर्नु पर्यो, 0K2, कहिलेकाहीँ यो 0K2 निकाल्नु भन्छ क्या। यो 0K2 को मतलब चाहिँ हामीहरूको के हो भने हामीले आज लगानी गऱ्यौँ भने, किनभने आज भनेको त 0 इयर हो, आज हामीहरूले लगानी गऱ्यौँ भने त्यसको ब्याज 2 वर्षमा कति हुन्छ त भनेको आज हामीले लगानी गऱ्यौँ भने हरेक वर्ष 2 वर्षसम्म कति ब्याज हुन्छ त, हरेक वर्ष एभरेज रूपमा 2 वर्षसम्म कति ब्याज पाउँछौँ भन्ने कुरा हो। यो निकाल्नको लागि हामीहरूको 0K1 plus 1K2 divided by के हुन्छ 2 भन्ने हुन्छ। हेर्नु त 0K1 भनेको हामीहरूको के भयो, हामीहरूले आज लगानी गऱ्यौँ भने त्यसको ब्याज पहिलो वर्षमा कति पाउँछौँ, पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको ब्याज दोस्रो वर्षमा कति पाउँछौँ भन्ने कुरा हो क्या यो चाहिँ। ल, यो 1K2 भनेको के हो त, पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको ब्याज दोस्रो वर्षमा कति पाउँछौँ भन्ने कुरा हो है त। ल, अब त्यसै गरी हेर्नु त 0K3, यो 0K3 भनेको आज लगानी गऱ्यौँ भने त्यसको ब्याज तेस्रो वर्षसम्ममा हरेक वर्ष कति पाउँछौँ भन्ने कुरा हो। यो 0 भनेको आज हामीहरूले लगानी गऱ्यौँ, अनि यो के भनेको ब्याज हो होइन, आज हामीले लगानी गऱ्यौँ भने त्यसको ब्याज यो 3 वर्षसम्ममा हरेक वर्ष कति पाउँछौँ भन्ने कुरा हो है त। ल, बुझ्नुभयो नि। आज हामीले लगानी गऱ्यौँ भने जस्तै यो 3 वर्षको लागि लगानी गऱ्यौँ भने आज लगानी गऱ्यौँ, 3 वर्षको लागि लगानी गऱ्यौँ भने हरेक वर्ष एभरेजमा त्यहाँबाट कति ब्याज पाउँछौँ भन्ने कुरा हो। अब यो निकाल्नको लागि हेर्नु त यो 0K1 plus 1K2 plus 2K3 by के हुन्छ 3 हुन्छ। यो पनि हामीले सम्झिनु पर्यो है त। ल, यसको मतलब के हो त, आज लगानी गऱ्यौँ भने त्यसको पहिलो वर्षमा आउने ब्याज, पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा पाउने ब्याज, दोस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको तेस्रो वर्षमा पाउने ब्याज, यसरी नै क्रमिक रूपमा जान्छ। जस्तै 0K3 को सट्टा 0K4 भयो भने हामीहरूको 0K1 plus 1K2 plus 2K3 plus 3K4 divided by के हुन्छ 4 हुन्छ।
हेर्नु त यहाँ 0 छ नि, यहाँ 0 छ नि, यी 0बाट सुरु गर्ने, 0 K 1, 1 K 2, 2 K 3, अनि यहाँ पुच्छरमा के छ, 4 छ नि, 4मा गएर अन्तिम गर्ने, क्रमैसँग जाँदै जाने। हेर्नु त यहाँ 0 छ, 0 K 4 भनेको 0बाट सुरु छ, 0 K 1, अनि यहाँ 0 K 1 plus 1 K 2, 2 K 3, 3 K 4, यी 4 छ नि त, 4मा गएर रोकिने। यसरी हामीहरूले निकाल्नुपर्छ। यसको मतलब आज लगानी गऱ्यौँ भने त्यसको पहिलो वर्षमा आउने ब्याज, पहिलो वर्षमा लगानी गर्दा त्यसको दोस्रो वर्षमा पाउने ब्याज, दोस्रो वर्षमा लगानी गर्दा त्यसको तेस्रो वर्षमा पाउने ब्याज, तेस्रो वर्षमा लगानी गर्दा त्यसको चौथो वर्षमा आउने ब्याज भन्न खोजेको है त यो चाहिँ। ल, यसरी हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसै गरी अब क्रमिक रूपमा हामीहरू तल तल जान पनि सकिहाल्छौँ। यो चाहिँ हामीहरूको एक्सपेक्टेसन थ्योरीमा यस्तो हुन्छ। ल, अब एक्सपेक्टेसन थ्योरीमा हामीले के भन्यौँ भने एक्सपेक्टेसन थ्योरी भनेको ट्रेजरी सेक्युरिटिजसँग मात्रै सम्बन्धित हो र यहाँनिर चाहिँ के हुन्छ त इन्फ्लेसनकै इफेक्टले गर्दा मात्रै उत्पन्न हुने रिस्कलाई एडजस्ट गरेर ब्याज निकालिन्छ। ल, अरू कुनै पनि किसिमको रिस्क हुँदैन, maturity risk premium, default risk premium, liquidity risk premium कुनै पनि हुँदैन। इन्फ्लेसनकै कारणले गर्दा मात्रै उत्पन्न हुने रिस्कलाई एट्याच गरेर हामीहरूले के गर्नुपर्छ, ब्याज निकाल्नुपर्ने हुन्छ। त्यही भएर यो एक्सपेक्टेसन थ्योरीमा हामीहरूको के हुन्छ अर्को भनेदेखि हेर्नु त यो एक्सपेक्टेसन थ्योरीमा जस्तै यो 0 K 1 भनेको चाहिँ के हुन्छ, आज हामीले लगानी गऱ्यौँ भने त्यसको पहिलो वर्षको ब्याज भनेको के स्टिक प्लस के हुन्छ I1 भन्ने हुन्छ क्या। भन्नुको मतलब इकोनोमीमा जोखिमै नहुँदाखेरि पनि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल मिल्छ त्यसलाई के स्टिक भन्यो, रियल रिस्क फ्री रेट भन्यो, प्लस त्यसमा इन्फ्लेसन पहिलो वर्षको इन्फ्लेसन जोडेर 0 K 1। अनि त्यसै गरी 0 K 2 sorry 1 K 2 कसरी निकाल्ने, यो 1 K 2 निकाल्नको लागि के स्टिक प्लस I2 भन्ने हुन्छ क्या। हामीहरूले पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा आउने ब्याज कति हुन्छ त, त्यो निकाल्नको लागि के स्टिक प्लस I2 भन्ने भयो। इकोनोमीमा जोखिमै नहुँदाखेरि पनि कति प्रतिशत ब्याज आउँछ प्लस अनि दोस्रो वर्षको इन्फ्लेसनलाई हेरेर हामीहरूले इन्ट्रेस्ट रेट निर्धारण गर्नुपर्ने भयो है त। यसरी ल 1 K2 निकाल्न पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षको ब्याज यसरी पनि आउँदो रहेछ। यो पनि एउटा टुक्रे फर्मुला हामीहरूले सम्झिराख्नु पर्यो। त्यसै गरी हेर्नु त 1 K2 पछाडि अब 2 K3 कति सजिलो छ, यो के स्टिक प्लस अब दोस्रो वर्षमा लगानी गरियो भने त्यसको तेस्रो वर्षमा आउने ब्याज कति हुन्छ त, दोस्रो वर्षमा गएर लगानी गरियो भने त्यसको तेस्रो वर्षमा आउने ब्याज जोखिमै नआउँदाखेरि पनि एउटा न्यूनतम आइहाल्छ, त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न हुने रिस्कलाई जोड्दाखेरि हामीहरूको तेस्रो वर्षको ब्याज पनि आयो। त्यही भएर यो एक्सपेक्टेसन थ्योरीमा इन्फ्लेसनकै रिस्कलाई मात्रै एडजस्ट गरिन्छ क्या, अरू केही पनि हेरिँदैन। अनि तेस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको चौथो वर्षमा आउने ब्याज के स्टिक प्लस के हुन्छ I4 भन्ने हुन्छ है यसरी। अनि तेस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको चौथो वर्षमा आउने ब्याज कसरी निकालिँदो रहेछ, जोखिमै नहुँदाखेरि एउटा न्यूनतम कति प्रतिशत प्रतिफल आउँछ, त्यसमा चौथो वर्षको इन्फ्लेसनलाई जोड्दाखेरि आउने जुन छ चौथो वर्षको इन्फ्लेसनलाई हामीले जोड्यौँ भने यसरी हामीहरू ब्याज निकाल्न सक्छौँ। ल, तेस्रो वर्षमा लगानी गऱ्यौँ भने त्यसको चौथो वर्षमा आउने ब्याज, जस्तै चौथो वर्षमा लगानी गऱ्यौँ भने त्यसको पाँचौँ वर्षमा आउने ब्याज, किनभने एक्सपेक्टेसन थ्योरीमा त टाइमलाई विभिन्न पार्टेसन गरेर हामीहरूले लगानी गर्ने हो होइन। त्यही भएर अब चौथो वर्षमा लगानी गऱ्यौँ भने त्यसको पाँचौँ वर्षमा आउने ब्याज चाहिँ कसरी निकालिन्छ, जोखिमै नहुँदाखेरि पनि एउटा न्यूनतम प्रतिफल त मिलिराखेकै हुन्छ, प्लस त्यसमा पाँचौँ वर्षको इन्फ्लेसनलाई यसरी जोड्नु पर्यो। अब क्रमिक रूपमा यसरी जाने। अब 5 K6 निकाल्नको लागि के गर्ने, के स्टिक प्लस I6 गर्ने। जस्तै पाँचौँ वर्षमा लगानी गऱ्यौँ त्यसको छैठौँ वर्षमा आउने ब्याज कति हुँदो रहेछ त, यो के स्टिक प्लस ए छैठौँ वर्षमा आउने I6 हुँदो रहेछ है त। पाँचौँ वर्षमा लगानी गऱ्यौँ भने त्यसको छैठौँ वर्षमा आउने ब्याज चाहिँ कसरी हेरिँदो रहेछ, जोखिमै नआउनु भने कति प्रतिशत आउँछ प्लस त्यसको छैठौँ वर्षको इन्फ्लेसनलाई हेरेर ब्याज दरको निर्धारण हुँदो रहेछ भन्ने कुरा हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ भयो हामीहरूको यो एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित भयो। र आजको क्लासमा चाहिँ हामीहरूले नर्मल्ली के बुझ्यौँ भनेदेखि कुनै पनि इन्भेस्टरले यसरी ट्रेजरी सेक्युरिटिजमा लगानी गर्दा पाउने जुन ब्याज हुन्छ त्यसको ब्याज कसरी निर्धारण गरिन्छ, कर्पोरेट सेक्युरिटिजमा लगानी गर्दाखेरि त्योबाट पाउने जुन ब्याज हुन्छ त्यसको निर्धारण कसरी गरिन्छ भन्ने सम्बन्धमा चर्चा गऱ्यौँ। र एक्सपेक्टेसन थ्योरीको सम्बन्धमा पनि अलिकति हामीहरूले छलफल गऱ्यौँ। र योसँग सम्बन्धित भएर अब ओल्ड is गोल्डबाट हामीहरू अर्को क्लासदेखि न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ।